अब म तपाईँहरूलाई, मेरो त घरमा कामै नभएको जत्तिकै भइसक्यो क्या, अब के के गर्नुपर्छ पर्छ क्या। अब तपाईँहरूलाई सक्षम व्यक्ति बनाउनुको लागि र तपाईँहरूकै भविष्य, मेरो त अलरेडी बनाइसकेको छु मैले, अब नबुझ्नेहरूको पनि भविष्य बनाउँदैछु है म। अब तपाईँहरूको क्या कसरी तपाईँहरूलाई नै थाहा हुनेछ। भन्नुपर्दाखेरि चाहिँ तपाईँले एकदमै जरुरी बुझ्नै पर्ने कुराहरू चाहिँ के हो भन्नुहोस् त। मैले तपाईँहरूलाई भने नि, विद्या ओल्ड एज होम, यानि कि जब पहिला यो जमिन किनबेच हुँदै थियो नि, त्यो समयदेखिको लिएर अहिले समयको सम्ममा ओल्ड एज होम निर्माण जुन कुरो भएको थियो, ओके नो प्रब्लम। खै यसको सहुलियतहरू पाइयो, केही पाइयो? लु पाइयो भने यसको विषयवस्तु लिएर म केही भन्दिनँ। ओके, स्कुल खोलेको छ, I'm proud, किनकि स्कुल चाहिँ एकदमै राम्रो कुरो हो। स्कुल भन्ने कुरो जतिको राम्रो त यो संसारमा अरू कुनै केही चिज नै छैन है। तपाईँहरूले बुझ्नु हुँदैछ नि, स्कुलभन्दा राम्रो अरू यो संसारमा कुनै चिज छ, कुनै कुरो छ? किनकि जहाँ विद्या हासिल गरिन्छ। तर म भन्नु खोजेको चाहिँ र तपाईँहरूले बुझ्नुपर्ने कुरोहरू के चाहिँ हो, बुझ्नु नै हुँदैछ र म भन्ने नै गर्छु। बुझ्नेले चाहिँ गहिराइमा गएर बुझिदिनुहोस् र नबुझ्नेले नबुझिदिँदा पनि हुन्छ र तपाईँहरूको इच्छा हो। अब यो माथि अगाडिबाटको दृश्य हो भने हेर्नुहोस् है, म पछाडिबाटको दृश्य देखाउँछु। यहाँ हेर्नुहोस्, पछाडिबाटको दृश्य हेर्नुहोस्, भिर स्कुलमा खै ग्राउन्ड, ग्राउन्ड खै फर्स्ट अफ अल। र म स्टुडेन्ट भएको समयमा पनि आउनेछु र भिजिटिङ गर्नेछु, सबै विषयवस्तुलाई म निहाल्नेछु है। अब चाहिँ अब तपाईँहरूलाई नि मेरो रिल्समा गएर हो भनेदेखि चाहिँ तपाईँहरूले सबै कुरोहरू चाहिँ बुझ्नु हुँदैन है, किनकि त्यहाँनिर चाहिँ समय नै हुँदैन हामीलाई क्या, त्यहाँनिर त्यति कुरोहरू बोलिरहनु दिने समय नै हुँदैन। र तपाईँहरूले चाहिँ अब के गर्नु सक्नुहुन्छ भनेदेखि चाहिँ नि, मेरो च्यानलको नाम चाहिँ लेबुङ भ्लग कभरेज हो। के हो अरे मेरो च्यानलको नाम? लेबुङ भ्लग कभरेजको मतलब बुझ्नुभयो, यानि कि लेबुङमा जे कुरो पनि हुन्छ नि, लेबुङ दार्जिलिङ डिस्ट्रिक्टभरिमा नि जे पनि हुन्छ नि, कुना कुना गएर चाहिँ भ्याएको भरि चाहिँ म चाहिँ कभर चाहिँ गरिदिन्छु नि। अब चाहिँ बुझ्नु हुँदैछ होला। र हेर्नु नै इच्छा तपाईँहरूलाई लाग्यो भने चाहिँ मेरो युट्युब च्यानल लेबुङ भ्लग कभरेजमा गएर तपाईँहरूले विषयवस्तुहरू चाहिँ राम्ररी डिटेलसँगले बुझ्नु सक्नुहुन्छ, किनकि त्यहाँनिर चाहिँ हामीलाई प्रशस्त मात्रामा समय दिएको हुन्छ। र बुझ्नुहोस् है अब तपाईँहरूले, ल बुझ्ने गर्नुहोस् है। अब मैले भन्नु खोजेको विषय र वस्तुको विषयमा चाहिँ अब बुझ्नुहोस् है राम्रोसँगले तपाईँहरू। जब यो जग्गा जमिन किनबेचको समयमा ओल्ड एज होमको लागि भनेर सबै कुरो भएको थियो भने ओल्ड एज होम कहिले बनियो, कसरी बनियो, किन बनियो, के को लागि बनियो, अब म त सोध्ने छु। र खै ओल्ड एज होम चाहिँ खै कहाँ चाहिँ छ, मलाई त देखाउनु पर्यो अब तपाईँहरूले पनि र सबैले। र अहिले स्कुल छ, ओके राम्रो कुरो बनिएको छ, र ओल्ड एज होम चाहिँ खै, ओल्ड एज होम चाहिँ खै कसले खायो, किन खायो, के कारण खायो? र अहिले स्कुल चाहिँ बनिरहेछ, राम्रै हो, के कारण बनियो, जङ्गलको बिचमा छ, ओके। र कसको अथोरिटीमा स्कुल त राम्रो हो, कसले चलाउनु हुँदैछ, र उहाँसँग म भेटघाट गर्नेछु। र यहाँको ओल्ड एज होम कहाँ गयो म बातचित उहाँहरूसँग भेटेर नै गर्नेछु है, बुझ्नुहोस् है अब तपाईँहरू। र अब अझै बुझ्नुहोस्, अब म धेरै कुरोहरू बुझाउनेछु। नमस्कार, जय गोर्खा, जय गोर्खा। र गोर्खे हो, अलिक नेडै पनि छु हो, अजिर पनि छु, अलिक निडर निडर पनि छु र नै चाहिँ फिल्डमा निस्किदिएको क्या अब, किनकि जो डर गया साला समझो हो मर गया, डर के तो आगे हमेशा जीत होता है ना, अब तो मैं डरने वाला नहीं। क्यों बनाउँदाखेरि चाहिँ ओल्ड एज होम बनिएको थियो भनेदेखि ओल्ड एज होम चाहिँ खै कहाँ गयो, कसले खायो, किन खायो, यो त ओल्ड एज होम हो। र अहिले स्कुल बनिएको छ, ओके खुसी लागेको छ। र यसमा म केही अब्जेक्सन गर्दिनँ। तर ओल्ड एज होम चाहिँ कहाँ गयो खै? अब म ओल्डहरू लिएर राख्नेवाला थिएँ, खै ओल्ड एज होम चाहिँ अब मलाई त चाहिएको छ, किनकि मैले त्यस्तो व्यक्तिहरू खोजिसकेको छु जसलाई चाहिँ यस्तोको आवश्यकता छ र यहाँनिर हाम्रो गाउँमा छ भनेर थाहा थियो। मैले अब त्यही सक्षम लिएर चाहिँ म फिल्डमा निस्केको त खै अब चाहिँ मलाई यो कुरोको विषयवस्तु लिएर मेरो गाउँको मान्छेहरूलाई पनि सोध्ने छु, खोज्ने छु। हेर्नुहोस्, अब चाहिँ बुझ्नुपर्छ है तपाईँहरूले पनि, म चाहिँ बुझ्ने भएर निस्किसकेको छु र अब चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्छ है, हाम्रो गाउँमा बन्नेको ओल्ड एज होम खै, म त खोजिदिनेवाला छु। अब खै कहाँ गयो, कसले खायो, किन खायो, यसको विषयवस्तुमा म खोज्नु निस्केको छु। हरेक चिज खोज्छु अब, नेतादेखिको लिएर प्रजादेखिको लिएर गाउँघरमा खोज्नुपर्ने चिज चाहिँ सबै नै खोज्नेवाला छु र म खोजेर पनि ल्याउनेवाला छु। अब बुझ्नु हुँदैछ, खोज्ने मान्छे ननिस्केको कारणले केही कुरै भएको छैन। खोज्नु पो सक्नु पर्यो त, तब पो पाउँछ त। अरे नानीले बाउलाई नि के भन्छ, बाबा लुगा किनिदेऊ, चप्पल फाट्यो, जुत्ता फाट्यो, किनिदिन्छ नि। त्यही हो, हामीले पनि दङ्गाउनुपर्छ, भन्नुपर्छ जो सक्षममा भएर बसेको छ उनीहरूलाई यो किन हुँदैछ, कसरी हुँदैछ, के कारण हुँदैछ। म त सोधिदिन्छु पनि खोजिदिन्छु पनि। अब साह्रै भएको छ, चित्तै नबुझेर आएको छ मलाई चाहिँ के। अब ए होस् न तै होस् न तै भन्दै बसिदिएको कि आमा संसारै बिग्रिसकेछ नि हौ। गाउँ समाजदेखिको लिएर चाहिँ नि संसारै बिग्रिसकेछ। भिडियो बनाउँदै भए पनि सुधार्ने चाहिँ कोसिस गरिदिन्छु है साथी हो। अब म बुझ्नु हुँदैछ होला नि,